नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पूर्वीय शास्त्रहरूको आधिकारिकता, प्रामाणिकता र वैज्ञानिक पक्षसँग जोडिएर सामाजिक, आर्थिक, राजनैतिक, चारित्रिक, नैतिक यी सबै कुराहरूमा कति धेरै अत्यन्त भित्रबाट मिन तरिकाले कुरा गरिएको रहेछ भन्ने कुराका केही केही, किनभने पूर्वीय वाङ्मय भनेको यति विशाल छ, तपाईँ हामीले जीवनभर पुस्तक हो भने पन्ना पल्टाएर भ्याउँदैनौँ, त्यति धेरै विशालभन्दा विशाल कुराहरू छन्। अत्यन्त सूक्ष्म तरिकाले पूर्वीय दर्शनको वैज्ञानिक आधारलाई हेर्ने हो भने तपाईँ हाम्रो ज्योतिष शास्त्र छ। ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ, यसरी बताइन्छ। ज्योतिष प्रत्यक्ष शास्त्र हो, चन्द्रमा र सूर्य हाम्रा साक्षीहरू हुन्। किनभने हामीले बताएको ज्योतिष शास्त्रले बताएको ट्वाक्कै समयमा ग्रहण लाग्छन्। यो हाम्रो प्रत्यक्ष शास्त्र हो, यो हाम्रो प्रमाण हो। हामीले हिसाब गरेर पृथ्वीमा बसेर, यहाँ बसेर, आज होइन लाखौँ लाख वर्ष पहिला न त्यतिखेर क्यालकुलेटर थियो, न कम्प्युटर थियो, न आज पढेर अध्ययन गरेर हिसाब किताब गरेर राखेको कुरा भोलि अरू कसैलाई बताउनलाई केमा बताउने, धुलोमा कोरेर, पत्तामा लेखेर, ताम्रपत्र ढुङ्गामा कसरी कोरेर राखेर ग्रहण पत्ता लगाउनु भनेको सामान्य कुराकानी हुँदै होइन। पृथ्वी पनि चलायमान थियो, त्यो सूर्य ग्रह पनि चलायमान हो, चन्द्रमा पनि चलायमान हो। आफ्नो गति कति छ, चन्द्रमाको गति कति छ, सूर्यको गति कति छ, अनि 6 महिना पछाडि, वर्ष दिन पछाडि लाग्ने ग्रहण आज भोलि पर्सि लाग्ने ग्रहण होइन नि, कहिले काहीँ लाग्ने ग्रहण हो। त्यो ग्रहणका बारेमा यहाँ बसेर पत्ता लगाउनु भनेको यो सामान्य कुराकानी होइन र यो अत्यन्त आधिकारिक, अत्यन्त प्रामाणिक, हुबहु ट्वाक्कै लाग्ने विषय भएका कारणले गर्दा ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ, हाम्रा साक्षीहरू चन्द्रमा अनि सूर्य हुन्, यिनका ग्रहणहरू हुन्, यसरी बताइन्छ। ज्योतिष शास्त्रको आधिकारिक पक्षसँग जोडेर हेर्ने हो भने अर्को महत्त्वपूर्ण कुरा, संसारमा पूर्वीय जगतले बताएको 9वटा ग्रह, 9वटा ग्रहहरूमध्येमा राहु र केतु सम्पात मात्रै, अरू 7वटा दृश्य ग्रहहरू हुन्। त्यो दृश्य ग्रहहरूका आधारमा 7वटा बार भनेर पूर्वीय जगतले भन्यो। ल ठिक छ। पश्चिमका साथीहरू कहिलेकाहीँ भन्नुहुन्छ एउटा नयाँ ग्रह पत्ता लाग्यो अरे, अर्को ओहो होइन अरे, होइन रहेछ अरे, नयाँ बार थप्नुहुन्न उहाँहरू। ग्रहहरू यिनै 9वटा भन्नुहुन्छ, फेरि 9वटा बार राख्नु भएको छैन, होइन। चन्द्रमालाई उपग्रह भन्नुहुन्छ, फेरि चन्द्रमालाई चाहिँ बार दिएको छ मुन डे भनेर, सन्डे, मुन डे, ट्युसडे, यसरी सबै युनानी शब्दहरू हुन्। यिनको हामीले छुट्टै भिडियो बनाएर राखेका छौँ। त्यसको पूर्वीय जगतको 7वटा बार, 7वटा बारका नाम र अङ्ग्रेजी शब्दका सन्डे, मुन्डे, ट्युसडेसँग कसरी जोडेर सम्बन्ध बनाएको छ भन्ने कुरा अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गरेर बनाइएका यी 7वटा बार छन्। 7वटा हुबहु सबै कुरा मान्नु भनेको, पश्चिमका मान्छेले मान्नु भनेको यो आधिकारिक पक्ष हो, प्रामाणिक पक्ष हो। पूर्वमा 60 घटी, 60 पला, 24 घन्टा, 360 दिन, 12वटा महिना, 30वटा दिनको एक महिना, यो सबै यही ढङ्गमा पश्चिममा लगेर मान्नु भनेको पूर्वको अत्यन्त आधिकारिक पक्ष हो। अर्को महत्त्वपूर्ण कुरा वास्तुशास्त्र छ। 500 वर्ष पुरानो, 1000 वर्ष पुरानो, 1500 वर्ष पुरानो मठ मन्दिरहरू जस्ताको तस्तै हुबहु त्यो बेलामा त्यस किसिमको चित्रकारिता, त्यस किसिमको वास्तु बनावट, त्यस किसिमका मन्दिरहरूको निर्माण हजारौँ हजार वर्षसम्म नभत्किने गरी कस्तो किसिमको इन्जिनियरिङ थियो होला, कस्तो किसिमको विशिष्टकृत सिद्धान्त थियो होला, त्यो बेलामा कसरी ढुङ्गाहरू त्यस्तो माथि माथि लगेर बनाउन सके होला, टुँडालहरू कसरी बुट्टा भर्न सके होला, यो कति धेरै आधिकारिक पक्ष हो, कति धेरै प्रामाणिक पक्ष हो। यी पक्षहरू रहे। अब ज्ञान पक्षतिर जाने हो भने ज्योतिषशास्त्र छ, वास्तुशास्त्र छ, आयुर्वेद छ, उपचार छ। यही पूर्वीय जगतमा ध्यान छ, योग छ, बिरामी हुनुभन्दा अगाडि योग छ, बिरामी भइसकेपछि आयुर्वेद छ, दर्शन छ, न्याय छ, स्मृति ग्रन्थहरू छन्, आरण्यकहरू छन्। पूर्वीय दर्शनका यति धेरै ग्रन्थहरू छन्, पुराणहरू छन्, इतिहास पुराणहरू छन्। पुराणमा के के भए, पहिला पहिला परापूर्वकालमा के के भए भनेर यी ज्ञानका विवेकका बुद्धिहरू दिने उपनिषदहरू छन्। साहित्य कस्ता कस्ता धुरन्धर धुरन्धर विद्वानहरूले लेखेका अत्यन्त विशिष्ट किसिमका साहित्यहरू छन्। कोकशास्त्र छ, कामसूत्र छ, यौनिकतासँग जोडेर यी सबै शास्त्रहरू अत्यन्त आधिकारिक, अत्यन्त प्रामाणिक रहेका छन्। पूर्वीय दर्शनको यो उपज हो। अनि सँगसँगै नियमहरू छन्, नीति नियमहरू छन् पूर्वीय दर्शनका। नित्य स्नान छ, नित्य पूजा छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, देवता स्वरूप मानेर प्रकृतिलाई पनि देवता मान्ने, कुशलाई पनि देवता मान्ने, कुशी औँसी मान्ने, तुलसीलाई पनि देवता मान्ने, हरेक दिन बिहान बेलुकै पानी चढाउने, तुलसीको विवाह गर्ने, हैन, नदी नाला पनि पूजापाठ गर्ने, नदी गङ्गा माता भन्ने, हैन, नदी नालालाई पर्वत, गोवर्धन पर्वत भनेर पूजा गर्ने, कुकुर तिहार मनाउने, काग तिहार मनाउने, सबै पिपल देवता सबै नै यो प्रकृतिमा रहेका सबै नै देवताहरू हुन्। र पूर्वीय दर्शनको अत्यन्त विशिष्ट पक्ष रहेको छ। माताहरूलाई अत्यन्त सम्मान दिने, स्त्री जातिलाई सम्मान दिने पूर्वीय दर्शनको हिन्दू सनातन वैदिक धर्म पद्धति, जीवन पद्धतिभन्दा बाहेक कुनै पनि संसारका त्यस्ता पद्धतिहरू छैनन् जहाँ माताको पूजा गरियोस्, जहाँ संसारमा कुनै पनि धर्महरू माताबाट सुरुवात भएको होस्, त्यस्तो छैन। तर हामी कहाँ शक्तिको केन्द्र भनेको माता हुनुहुन्छ, दुर्गा माता हुनुहुन्छ। र वर्षभरिमा सबैभन्दा धेरै लामो समयसम्म हामीले पूजा पाठ व्रत गर्छौँ भने दुर्गा माताको दुर्गा पक्ष मनाउँछौँ। पुरा दुर्गा पक्ष रहन्छ, पक्षभरि नै रहन्छ। स्वस्थानी माताको व्रत गर्छौँ एक महिनासम्मको, यति लामो लामो समयसम्म लक्ष्मी माता, दुर्गा माता, सरस्वती माता, यसलाई मन्त्रालयसँग जोडेर हेर्ने हो भने शिक्षा मन्त्रालय सरस्वती माताको, अर्थ मन्त्रालय लक्ष्मी माताको, अनि सँगसँगै रक्षा मन्त्रालय दुर्गा माताको। यसरी मातालाई, स्त्रीलाई यसरी उच्च पद दिएर, सम्मान दिएर राखेको कुन धर्म छ, कुन संस्कृति छ, कुन परम्परा छ, संसारको कुन चाहिँ देश छ त्यसरी उच्च पद दिने? त्यसो भएका कारणले गर्दा पनि पूर्वीय दर्शनको यो सबै कुरा हुबहु आधिकारिक छ, हुबहु प्रामाणिक छ। यो क्षेत्रमा महिलालाई यदि अधिकार दिइयो भने त्यहाँ कुरा बिग्रिँदैन भनेर ऋषिमुनिले अत्यन्त बुझेर नै यी सबै कुराहरू राखेका छन्। अर्को कुरा रहन्छ व्रतको कुराकानी छ, मान सम्मानको कुराकानी छ, सानाको माया गर्ने कुराकानी छ, बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन यसरी बताइन्छ। यी सबै कुरालाई खुसी बनाउने कुरा त एउटा रहेको छ। अर्को स्वास्थ्यका दृष्टिकोणले पनि हेर्नुहोस्। अब माघ महिनाको 1 गते माघे सङ्क्रान्तिको दिनमा तिलको लड्डु कन्दमूलहरू खाने अरे, असारको 15 को दिनमा दही चिउरा खाने अरे, हैन, पुसको 15 जाडोमा यतापट्टि फेरि खिचडी खाने अरे, उता साउनको 15मा खिर खाने अरे, मजाले गाईले मजाले दुध दिएको बेलामा खिर खाने अरे। हेर्नु न कसरी संस्कृति मिलाएको छ, कसरी मौसमसँग जोडेर उपचार पद्धतिहरू बनाएको छ। यी सबै कुराहरू आधिकारिक छन्, यी सबै कुराहरू प्रामाणिक छन्। टीका लगाउने, जनै लगाउने, टुप्पी पाल्ने, थपडी पड्काएर भगवानको आराधना गर्ने, पूजा गर्ने, सुमिरन गर्ने, कीर्तन गर्ने, मभन्दा माथि कोही छ, मलाई नियन्त्रण गर्ने कोही छ, मैले त्यत्रो हताश हुनु हुँदैन, म आनन्दले ढुक्कले बस्दा हुन्छ, मलाई चलाउने कोही न कोही छ भनेर भगवानसँग जोड्ने। मैले जे जति काम गर्छु भगवानले देख्नुहुन्छ, मैले उनै भगवानका लागि गर्छु, उनै भगवानले मलाई गराएको भनेर त्वम शरणम भनेर भगवानलाई सुम्पिदिने अत्यन्त विशिष्ट किसिमको लचकताको पराकाष्ठा हो यो। अत्यन्त लचक हुने कतिपय पुस्तकहरू पूर्वीय दर्शनमा यस्ता छन् कसले लेखो भन्ने थाहै छैन। अपौरुषेय वेद, ज्ञानको भण्डार वेद, कसले लेखो कसले लेखो थाहा छैन। मन्त्रद्रष्टा ऋषिहरूले आविष्कार गर्नुभयो, तर उहाँहरूले आफ्नो नाम लेख्नु भएन। मैले यो मन्त्र लेखेँ, यजुर्वेद मैले लेखेँ, शुक्लवेद यजुर्वेद मैले लेखेँ, अथर्ववेद मैले लेखेँ, धनुर्वेद मैले लेखेँ, कसैले भनेको छैन। कसै न कसैले त लेखेको हो नि, यो मन्त्र पत्ता लगाएको हो नि। अपौरुषेय भनेर बताइन्छ वेदलाई। सम्पूर्ण ज्ञानको स्रोत, संसारको जति पनि ज्ञानहरू छ त्यो सबै ज्ञानको स्रोत नै वेद हो। त्यो वेद लेख्ने व्यक्ति छैन। कति उदार मन, मैले समाजलाई केही दिनुपर्छ भनेर ऋषिमुनिहरूले पत्ता लगाउनु भयो, आविष्कार गर्नुभयो, मन्त्रद्रष्टा ऋषिहरूले मन्त्र देख्नुभयो, त्यो मन्त्रलाई लिपिबद्ध गर्नुभयो, तर मैले लेखेँ भनेर उहाँहरूले आफूले किताबको बाहिरपट्टि यत्रो अक्षरमा लेख्नु भएन। त्यसो भएका कारणले गर्दा यो यति विशिष्ट किसिमको रहेको छ। पूर्वीय दर्शनको न्यायशास्त्र छ, अर्थशास्त्र छ, उपनिषदहरू छन्, धर्मशास्त्रहरू छन्, आस्तिक दर्शन छन्, नास्तिक दर्शन छन्, चार्वाक दर्शन छन्, यति धेरै कुराहरू छन् पूर्वीय दर्शनमा, ताकि योभन्दा बाहिर गएर केही खोज नै पर्दैन र यसको स्रोत सबै पुस्तकहरू, सबै ज्ञानका भण्डारहरूमा, जस्तो व्याकरणमा स्रोत बताइन्छ भगवानको डमरूबाट निस्किएका 14वटा ऐ ओण ऋक ए ओङ ऐ औच हय वर्ट लण यमगणनम झ भ य गणदस जब गणदस ख फ छ ठ त स त क प य स स स हल निस्क्यो भगवानका वरप्रसादले बताइएको छ। यतापट्टि अरू शास्त्रहरूमा पनि, ज्योतिष शास्त्रहरूमा पनि हैन, गोपनीयम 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 प्रयत्नतः, अत्यन्त गोप्यभन्दा गोप्य चिज म तिमीलाई बताउँछु भनेर शिवजीले पार्वतीलाई भन्नुभयो अरे। त्यहाँदेखि यता ज्योतिष शास्त्र सुरु भयो अरे, सामुद्रिक शास्त्र सुरु भयो अरे, सबै शास्त्रहरू सबै कुराहरू कुनै व्यक्तिले लेख्नुभयो तर सबै कुरा लगेर भगवानमा जोडिदिनु भयो। कति उदारपना। यस्तो किसिमको पूर्वीय दर्शन, पूर्वीय शास्त्र, विश्व ब्रह्माण्डदेखि लिएर प्रकृति विज्ञानदेखि लिएर जीवन विज्ञानदेखि लिएर जीवनका भित्र अन्नमय कोष, प्राणमय कोष, सबै कोषहरूको बारेमा अनि चक्रहरूका बारेमा अध्ययन गरेर समाजलाई दिने यो विशिष्ट विशिष्ट शास्त्रको अध्ययन गरौँ, सम्मान गरौँ, खोजौँ, बताउँ। र अन्तिममा छोटो कुराकानीमा राख्छौँ। कतिपय साथीभाइहरूले वा टिप्पणीकारहरूले पूर्वीय दर्शनको गीता एउटा साहित्य हो भन्नुहुन्छ। ल ठिक छ, साहित्य हो, तर त्यो साहित्यको इतिहास पल्टाउँ त 5000 वर्ष पहिला कृष्ण भगवानले अर्जुनलाई युद्धका क्रममा दिनुभएको उपदेश गीता हो। 5000 वर्षसम्म कुनै पुस्तक, कुनै साहित्य टिक्छ भने त्यसमा केही विशिष्टता छैन। त्योभन्दा पुरानो कुन साहित्य छ? संसारको कुन चाहिँ साहित्य छ 5000 10,000 वर्ष पुरानो वा संसारमा अत्यन्त धेरै भाषामा ट्रान्सलेट भएको तपाईँको साहित्य होला? ल ठिक छ, साहित्य हो भने धेरै भाषामा तपाईँको कुनै साहित्य अनुवाद भएर ट्रान्सलेट भएर अनि संसारभर बिक्री हुनुमा त्यसमा केही न केही विशिष्टता त छ नि। त्यो विशिष्टतालाई आत्मसात गर्ने हृदय बनाओस्, भगवानको आशीर्वाद रहोस्, कृपा रहोस्। भगवानको आशीर्वाद कृपा रह्यो भने मात्रै यी कुराहरू सुन्न, मनन गर्न, अगाडि बढ्न मन लाग्छ। होइन भने ए यो सब बकम फुक्से कुराहरू हुन् लाग्छ। भगवानको कृपा त्यस्तै नै हुन्छ।
सबै कुराको सारको स्वरूप वा सारांश स्वरूप पूर्वीय दर्शनको एक मात्र यस्तो विशिष्ट सिद्धान्त छ, सर्वे भवन्तु सुखिन, सबै नै, संसारका सबै नै सुखी रहून्। सर्वे सन्तु निरामया, कसैले पनि रोग पाल्नु नपरोस्, सबै नै निरोगी बनुन्। सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रो मात्र देख्न पाइयोस्। मा कश्चित दुःख भाग भवेत्, कसैले पनि दुःखको भागीदारी हुनु नपरोस्। यस्तो उद्गार रहेको पूर्वीय दर्शन, विशिष्ट दर्शन, यसका बारेमा हामी आगामी दिनमा पनि पूर्वीय दर्शनको विशेषता, महत्ताका बारेमा कुराकानीमा जोडिँदै अगाडि बढ्नेछौँ।
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आज हामीले कुराकानी राख्यौँ पूर्वीय दर्शनको केही सारांश कुराकानी, सोच र स्रोतका बारेमा कुराकानीमा राख्यौँ। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रा कुराहरू मनपर्छन्, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। कुनै पनि विषयमा जिज्ञासा छ, प्रश्न छ, ज्योतिष, वास्तु, परामर्श सबैका बारेमा हामीलाई तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ, हामी उत्तर दिने प्रयास गर्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।